के छ अब 150 MRF होइन, दामी नै देखे जस्तो लाग्यो। ल है ल, फाइनली आइसक्यो होइन दामी टायर हामीसँग होइन। यो चाहिँ मैले MRF को 150 सेक्सनको टायर हो होइन। यसमा चाहिँ यो 150/60 17 को नयाँ टायर लिएर आइदिएको होइन। टायर यस्तो भइसकेको छ, पुरै गइसकेको छ होइन। ल अब यहाँनिर अब खोलफिट प्रोग्राम हुँदैछ हाम्रो होइन। हुन्छ कसो हुन्छ हेर्दै जाउँ है त। यो टायर चाहिँ अब मैले खासमा अपोलो हाल्ने सोच गरिरहेको थिएँ। अपोलोमा चाहिँ अलिकति खासै टिक्दैन नि त अपोलो, त्यही भएर चाहिँ मैले MRF किनिदिएको। अपोलोभन्दा अलिकति महँगो नि पर्न गयो होइन। के हुन्छ, मैले चाहिँ खासमा यो पहिले MRF को 140 को टायर लगाएको थिएँ। टायर पुरै ध्वस्त भइसकेको छ, यसरी गइसकेको छ होइन, केही बाँकी छैन यसमा। यसरी पुरै तारै देखिन थालिसकेको छ होइन। अब त्यही हो, अब यसलाई खोलौँ, फिट गरौँ, त्यसपछि अनि यसको रिभ्यू के छ कसो छ फेरि दिँदै जाउँला होइन। अब टायर अपग्रेड हानिदिएको 140 को चाहिँ हानिरहेको थिएँ, अपोलो हाल्न सोच गरेको थिएँ। अपोलो चाहिँ अलिकति अलि नटिक्ने भएर चाहिँ मैले खासमा MRF नै चुज गरेको हो होइन। MRF को यो टायर बब्बाल छ, 150 को टायर हो होइन, 150 को दामी हुन्छ यो। अब लिन हान्नको लागि कर्नरिङतिर होइन बब्बाल हुन्छ यो टायर चाहिँ होइन। हेर्दै जाउँ अब के हुन्छ कसो हुन्छ। भाइले खोल्दैछ है त यहाँनिर। यता छ यहाँ हाम्रो कालु भाइ, अनि काम गर्दैछ यसले नि पुरा बाइक साइक बवाल बनाउँछ होइन। अब यहाँनिर अहिले यहाँ हाम्रो सुमित भाइले खोल्दैछ। फर्स्टमा खोल्नको लागि यसरी यहाँ खोल्नुपर्ने हुन्छ होइन। अब चाहिँ बवाल हुनेवाला छ। यो टायर मैले आफैले लिएर आएको, ठ्याक्कै भन्नुपर्दाखेरि यसको 7500 पर्न गयो मलाई होइन। 7500 पऱ्यो यो टायरलाई। पहिले मैले यो 6500 कि कतिमा लगाएको थिएँ यो टायर पहिलेको यो वाला। यो चाहिँ लिक्विड, यसमा लिक्विड हाल्न मिल्यो होइन। यो चाहिँ रेडियल, यो अहिलेको ल्याएको चाहिँ यो रेडियल हो, यसमा चाहिँ लिक्विड लगाउन मिल्दैन। एकचोटि किला गाड्यो भने कहीँ कहीँ क्वाल पऱ्यो भने नि यो जान्छ होइन। अनि टायर चाहिँ अलिक सेन्सिटिभ हुन्छ, लिक्विड हाल्न मिल्दैन नि त। त्यो भएको भएर चाहिँ यस्तो छ है। खोल्ने प्रोग्राम भइरहेछ यहाँ। यो नटलाई फर्स्टमा यो नटलाई खुस्काइदिनु पर्ने हुन्छ। उताबाट केही राखेर हानौँ न, पह पह म ल्याउँछु, त्यसमा यो राखौँ ल, यता यता यहाँ हान त।
म खोलिदिन्छु भने बिक्री खोलिसक्यो।
भयो भयो, यताबाट तान्न, ठ्याक ठ्याक हान्न न यसरी
यसले हुन्छ, यसले हुन्छ, यसले हुन्छ।
बिस्तारै। ल
निकालौँ न, निकालेर म त खोलिदिन्छु, यो त आउँछ।
टायर चेन्ज हुँदैछ। अब बब्बाल बब्बाल भिडियोहरू, राइडको भिडियो होइन, यताउति दामी दामी आउनेवाला छ होइन। त्यस्तै हो। अहिले चाहिँ म यहाँनिर टक्क अब टायर लिएर आइयो। अब टायर पनि बल्ल तल्ल जुगाड गरेर होइन। अब अस्तिसम्म सोचिरहेको थिएँ क्या, कुन लगाउँ कुन लगाउँ भइरहेको थियो नि त, कि के अरे हाम्रो अपोलो पनि दामी छ नि त पर्फर्मेन्सको लागि त। कतिले चाहिँ अपोलो नै लगा नि त, अपोलो लगा भन्दै थियो केटाहरूले होइन। फेरि अपोलो अलिक टिक्दैन रहेछ क्या, अब फेरि त्यस्तै कुदाइ हुन्छ नि त। अनि त्यही भएर चाहिँ बरु योभन्दा चाहिँ MRF हाल्छु, 1000-1500 महँगोतिर नजाउँ भनेर। अनि बरु 200-500 बरु महँगै परोस् भनेर चाहिँ मैले यो MRF 150 को रेडियल टायर लगाएर हो होइन। अनि त्यही हो। अब यसको राइड रिभ्यूहरू के कस्तो हुन्छ यसको होइन, त्योहरू तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ होइन। त्यसको बारेमा पनि भिडियो बनाउला। अहिलेको लागि चाहिँ टायर फेर्दैछु म। 150 को मैले भनि नै सकेँ MRF को टायर हो होइन। मैले पहिला पनि MRF नै चलाइरहेको हो। अर्को मेरो साथीको अर्को NS चाहिँ त्यसले अगाडि पछाडि दुइटै अपोलो हालेको छ होइन। एकदम राम्रो छ क्या पर्फर्मेन्स, त्यस्तो नराम्रो छैन। अपोलोको पनि बब्बालै छ पर्फर्मेन्स होइन, ग्रिपदेखि लिएर होइन, लिन हान्नलाई कर्नरतिर बब्बाल छ। अब यो MRF को के छ होइन, फर्स्ट टाइम एक्सपिरियन्स हो। अब 140 को त लगाइरहेकै हो, 150 को चाहिँ अब फर्स्ट टाइम एक्सपिरियन्स भनौँ न। अब के हुन्छ कसो हुन्छ होइन, हेर्दै गर्नुपर्छ, भिडियोमा आउँदै गर्नेछ होइन। त्यो उताको डिस्प्याच निकालेन, यो निकाल न, यो पह ए पह एकछिन, यो पह पह
त्यही त निस्केन त, अब निस्किन्छ है। अहिले ननिस्केकै त्यही हो के।
हुनुभएछ अहिले बाइक लगाउनुहुन्छ।
त्यो एउटा ढिक्को चाहिँ निकालिदेऊ न रह्यो बाँकी त मगर।
समाउ है।
के चाहिँ समाउनु मैले?
ल ल यो पनि निस्क्यो।
ल त्यसलाई उता राख्नु
ल निकाल, बिस्तारै निकाल, उता चेन निकाल पहिले। चेन निकाल्यो
छैन पस्न।
हो। ल ल है त, ल निस्क्यो यो पनि टायर पनि। ल टायर पनि फाइनली हाल्ने भइहाल्यो आज। दामी छ फेरि टायर, यस्तो छ।
दाइ अलिक म तान्नु न दुइटा हात।
ल
कति कुदाइसक्यो?
हाम्रो सुमित भाइ पनि हाम्रो गाडीको चाहिँ विशेषज्ञ नै हो।
अनि पहिला म पनि
बाइकको पनि अलिअलि उसले हानिदिन्छ होइन, त्यही भएर उसले ट्राई गर्दैछ। त्यो पुरै गइसकेपछि अलिक गाह्रै हुन्छ क्या निकाल्दाखेरि, बिचमा मस्त टाइट भइसकेको हुन्छ नि त, त्यही भएर अलिकति गाह्रै पर्छ। त्यही पनि उसले ट्राई गर्दैछ। ल हेर्दै जाउँ के हुन्छ कसो हुन्छ है त। बिस्तारै गर बिस्तारै, त्यो उता दब स्ट्यान्डमा राखेर गर्दा हुँदैन है,
यिनीहरूको पिट अलिक गाह्रै हुन्छ क्या छोराहरूलाई।
ट्याप्पै टाँस्या होला
लम्बै टाँसेको छ यहाँनिर।
खै भने जस्तै काटिदिनु।
यो टायरमा।
फोन आयो मेरो भएन
टायर चेन्ज गर्नुमा सबभन्दा गाह्रो काम भनेको यही हो क्या एउटा, अरू त सजिलै हुन्छ।
हेलो।
ल टायर हाल्ने प्रोग्राम हुँदैछ हाम्रो यहाँनिर।
बनाएर
सुमित छ यता, हुन्छ कसो हुन्छ हेर्दै जाऊँ होइन। 150 सेक्सनको टायर हो होइन, एमआरएफको पहिले पनि हो, तर यो चाहिँ 40को हो अहिले हालिरहेको, यो चाहिँ 50को।
अनि म
जोस यस्तै भइरहेछ बाइकै टाखा पुरै खोलेर खालखोल बनाएर राखिरहेछौँ होइन। ल है त, ल सिकाउँछ अरे उसले, अनि सिक्नु परेन। ए अँ यसरी ल भोलि पर्सि मनाङ मुस्ताङतिर गयो भने काम लाग्छ है, तिमीलाई चाहिँ नछुटाउनु पर्ने रहेछ भन्ने मैले थाहा पाएँ।
अब के गर्नु
ए ल पास। ल है त, ल फाइनली अब दामी टायर आउँदैछ हाम्रो 150को होइन।
दाइले हालिदिन्छ, आफै हालिदिन्छ दाइले।
टायर यता छ,
टायर त खोलिसक्यो, टायर त खोलियो यार। त्यो पनि
मलाई आउँछ के।
सरसकर सब हानिदिनु भयो यार भाइले।
ए भइसक्यो पास।
भइसक्यो ल
मेरो हात त्यस्तो
फाइनली टायर पनि खोली भ्यायो। अब फिट गर्न मात्रै बाँकी हो, धेरै टाइम लाग्दैन। जस मजा आउला जस्तो लागिरहेको क्या, ठुलो टायर लगाउनु लागेको भएर रमाइलो हुन्छ जस्तो छ। यसो हात पखालिदिएको यहाँ कालो कालो लागेछ अलिअलि, म यहाँ छु अलि है त। ल टायर हालेर अब दामी दामी राइडको भिडियोहरू हाल्नुपर्ने हुन्छ। अब पालो पुरैको टक्क, अब नयाँ टायर पनि पुरानो टायर पनि फटाइहाल्यो। ल full and final tyre fit भएको अवस्था। लास्ट एक लट बल गरेर खप्पा हाल्यो, छिर्यो है।
फाइनली भयो गाइस।
खै देखा त कस्तो देख्दो रहेछ। ल
अहिले हावा हाल्नुहुन्छ अनि हेर्नु न।
दामी देखिरहेछ। ग्रिप चाहिँ जे होस् बुट्टा चाहिँ बवाल देख्दो रहेछ होइन, ठुलो ठुलो हुँदो रहेछ नि त यसको अरूभन्दा नि।
अहिले फुल्छ हेर्नु।
टुमा बल्ल बल्ल भइदिएर हो। फाइनल्ली अब चाहिँ बल्ल भयो है।
अब हेर्नु
ल अब टायर बवाल देख्यो नि त केटा हो। राम्ररी बस्यो हेरे।
पिन खै यसको।
यो हाम्रो लाग्यो पिन। ला कहाँ राखिदिउँ?
हुन्छ हुन्छ।
ल
कहाँबाट आउनु?
भइहाल्यो नि अब टायर, मेरो पनि टायर नयाँ आइहाल्यो नि जाँटो अब त। ल ल ल त्यही हो, त्यस्तै हो। यहाँ केटाहरू नि आइरहेको छन्।
मेरो पनि बाइक बनाउनु छ।
जाउँ न त। ल फाइनल दामी देखिरहेको सही टाइपमा टायर पनि आज इन्स्टल गरिहाल्यो। अपडेट पुरै कम्पनीबाट स्टक आउने भनेको 130 हो, 150मा पुग्यो। अब अर्कोचोटि योभन्दा 160को हालिदिनुपर्छ क्या। अब मकैबारी गऱ्यौँ गऱ्यौँ भने जस्तो त हो नि। फाइनली अब टायर पनि यो लगाइहाल्यो होइन। अब अलिकति भनौँ न, अब यसको बारेमा चाहिँ अब रिभ्यू सिभ्यूको भिडियोहरू पछि बिस्तारै बनाउँदै गरौँला होइन। अब अहिलेको लागि चाहिँ यो एमआरएफको 150 सेक्सनको टायर हालेको छ। अब अर्को मेरो साथीले चाहिँ ओपोलो हालेको छ होइन। अलिकति ओपोलोमा चाहिँ टिकाउ जस्तो लागेन नि त, त्यो भएर चाहिँ मैले अलिकति ओपोलोभन्दा अलिकति कस्टली पनि थियो यो, 1000-1500 रुपियाँ बेसी पर्न गयो होइन। त्यही पनि ठिक छ, लगाइयो होइन। अब यसको कुदाएपछि के हुन्छ राइड रिभ्यूहरू चाहिँ बिस्तारै दिँदै गरौँला होइन। अब अहिलेको लागि चाहिँ त्यति नै हो। फाइनली टायर नयाँ आइसकेको छ होइन। अब तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला होइन। इन्फर्मेटिभ लाग्यो भने तपाईँहरूले पक्कै पनि कमेन्ट गर्न सक्नुहुन्छ, अथवा यसको सट्टामा अरू कुनै टायरहरू पनि तपाईँहरूले सजेस्ट गर्न सक्नुहुन्थ्यो भने कमेन्ट गर्नु होला होइन। नेक्स्ट अर्कोचोटि यो टायर चेन्ज गर्दाखेरि त्यो हजुरहरूले भन्नुभएको टायर लगाउने कोसिस गर्ने नै छु होइन। अब अहिलेको लागि यति नै हो। टायर पनि नयाँ आइसक्यो गाइज होइन। अब चाहिँ दामी दामी राइडमा जानुपर्ने हुन्छ होइन। त्यस्तै हो ल है त। ल अर्को भिडियो नआउन्जेलकोसम्म स्टे ट्युन है त। ल take care, bye bye. Finally टायरको लुक चाहिँ यस्तो छ है त केटा हो, दामी नै देखे जस्तो लाग्यो, यस्तो देखिरहेको छ होइन। फाइनली नयाँ टायर 150 एमआरएफ होइन। यहाँतिर कहाँ लेखा होला यहीँ एमआरएफ होइन, 150 बाई 60 70 है त। 17 इन्चीको यसको यो डिस्टेन्स चाहिँ 60 mm भइहाल्यो। अनि यो भनेको 150 हो है त। यसको यो चाहिँ 150 हुन्छ होइन। ल यस्तो देखिरहेको छ है त। फाइनल्ली टायर पनि नयाँ आइहाल्यो। र अगाडि चाहिँ मेरो एमआरएफकै छ होइन, यो पनि एमआरएफकै टायर हो अगाडिपट्टि पनि, पछाडि नयाँ हालिहाल्यो। ल अब ठिक छ, भ्लगहरू भिडियोहरू बनाउँदै गर्नुपर्ने हुन्छ। स्टे ट्युन है त केटा हो, स्टे ट्युन। नयाँ टायर आइसक्यो।
के छ अब?
गाडी तोड कताको नदेख्ने रहेछ, क्याप्चर गर्नु सक्दैन।
भ्याउँछ भ्याउन त।